ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको अहिले हामीहरू 36 नम्बर सूत्रकै सेरोफेरोमा छौँ। यस सूत्रमा सत्यको विषयमा ऋषि पातञ्जली बताउनुहुन्छ, जसले सत्यको नियमको पालना गरेको छ, जो सत्य व्रतको चाहिँ नि एकदम एकदम कट्टरतापूर्वक चाहिँ नि त्यो नियममा अडेको छ भने अब उसले जे सोच्यो, उसले जे चाह्यो, उसले जे खोज्छ, जस्तो हुन खोज्छ त्यो हुन सक्छ भनेर बताउनु भएको छ। यो ऋषि पातञ्जलीले बताउनु भएको कुरो हो। सत्यमा यस्तो तागत छ, सत्यमा यस्तो चाहिँ शक्ति हुन्छ, सत्यमा यस्तो सामर्थ्य हुन्छ, जसले चाहिँ सत्यको चाहिँ पुराको पुरा विश्वास, समग्रत विश्वासको साथमा जोसुकै होस् जेसुकै होस्, म असत्य कुनै पनि कर्म गर्दै गर्दिनँ, म असत्य कुनै पनि सोच, म कुनै पनि चाहिँ नि मनले या कर्मले म असत्य व्यवहार गर्दै गर्दिनँ भनेर जो अत्यधिक मात्रामा दृढ विश्वासको साथमा जस्तो परिस्थिति आओस्, जस्तो सुकै स्थिति किन नहोस्, सत्यमा रहिरहन सक्यो, सत्यमा बसिराख्न सक्यो, सत्यको नियमको पालना गरिरह्यो भने त्यस्तो अवस्थामा ऋषि पातञ्जली भन्नुहुन्छ डराउनु पर्दैन, डराउनै पर्दैन। किनकि जो सत्यको चाहिँ नियमको पालना गरेको छ, जसले सत्यलाई चाहिँ दृढ विश्वासको साथमा आत्मसात गरेको छ भने सुरुमा त अलिकति दुःख त हुन्छ नै, सुरुमा त अलिकति अप्ठ्यारो र गाह्रो त हुन्छ नै, तर विजय त सत्यको व्रतको पालना गर्नेकै विजय हुन्छ। मात्रै होइन कि सत्यको नियमको पालना गर्नेहरूले आँटेको, सोचेको, चाहेको पाउनु सक्छ, गर्न सक्छ भनेर ऋषि पातञ्जली यसरी बताउनुहुन्छ। हामीले खोजेको त्यही त हो त। हामीले आजसम्म खोजेको के त भने मैले चाहेको कुरा पाउन सकौँ, मैले जो चिताएको छु, सोचेको छु, म त्यस्तो बन्न सकौँ। कुनै पनि मानिसले चाहिँ म रोगी बनौँ भनेर त चिताएकै हुँदैन, निरोगी नै बनौँ भनेर चिताएको हुन्छ। म शक्तिहीन बनौँ भनेर कसै पनि चिताएको हुँदैन, म शक्तिशाली बनौँ भनेर चिताएको हुन्छ। कसैले पनि म असफल बनौँ भनेर चिताएकै हुँदैन, म सफल बनौँ भनेर नै चिताएको हुन्छ। तर आजसम्म ढाँटेर, ठगेर, छलकपट गरेर अनेक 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 के के गर्यो, के के गर्यो, के के गरेन, के के गरेन र गरिरहेको छ, गरिरहेको छ। जुन भोगी जीवन भनिन्छ, भोगी जीवन जिउनको लागि चाहिँ, त्यो भोग्नको लागि चाहिँ नि अनेक अनेक तिर्गमहरू चाहिँ गर्नै पर्ने हुन्छ। प्रत्यक्ष अप्रत्यक्ष त्यहाँ ढाँटेर, ठगेर, त्यहाँ अलिकति छलकपट गरेर हुन्छ कि जे गरेर जसरी हुन्छ, बस म खुसी बनौँ, म सुखी बनौँ, एकदम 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 यो सबै जो जे राम्रो छ त्यो सबै मेरो बनोस्, मेरो बनाऊ, म एकदम ठुलो बनौँ, शक्तिशाली बनौँ, म जहिले पनि राम्रो बनौँ भन्ने त्यो प्रयास त चाहिँ नि त्यसको चाहिँ नि लागि के गर्दैन र के गरेको छैन मान्छेले। मान्छेले यति गरिसक्यो, यति गरिसक्यो, यति गरिसक्यो कि अहिले मोबाइल छ, कम्प्युटर छ, यस्ता यस्ता किसिमका चाहिँ विज्ञानले चाहिँ विकास गरेको छ, यस्तो यस्तो सुविधाहरू छ, सजिलो, यति सजिलो, यति सजिलो बनाइदिएको छ अहिले चाहिँ यो विज्ञानले।
तर पनि खै त खुसी भएको, खै त शान्ति भएको, खै त सफल भएको, खै त राम्रो भएको, झन् झन् बेहाल छ, झन् झन् बेहाल छ, झन् झन् बेहाल छ भने अब हामी अलिकति चाहिँ नि अब यो भोगमय जीवनबाट योगमय जीवनतिर चाहिँ नि हेरौँ न त। ऋषि पतञ्जलि भन्नुहुन्छ, सत्यव्रतको पालना गरेपछि जे चाह्यो त्यो पाउँछ, जे सोच्यो त्यो हुन्छ भनेर चाहिँ बताउनु भएको छ। हेरौँ न, प्रयोग गरेर हेरौँ न। हामी चाहिँ जस्तै परिस्थितिमा पनि, जस्तै अवस्थामा पनि हामी त्यो सत्यको जुन चाहिँ नि हामीले विषय र विधामा केही जान्नु पर्ने जरुरत हुन्छ, त्यो नजान्नुको कारण पनि चाहिँ नि नबुझ्नुको कारण पनि हामी अहिले भ्रमित भइरहेको छौँ र हुन्छौँ हामी चाहिँ। सत्यमा रहनको लागि के गर्ने त? एउटा त्यसको लागि पनि त एउटा प्राविधिक चाहिँ नि कुनै प्रक्रिया र तरिका चाहियो नि त। भने अब सत्यमा रहनको लागि चाहिँ हामीहरूले श्वासलाई माध्यम बनाएर, प्राणलाई माध्यम बनाएर हामीले यहाँ अब केही अभ्यास गर्नुपर्ने हुन्छ। श्वासलाई चाहिँ माध्यम बनाएर जसले चाहिँ नि राम्रोसँग चाहिँ नि श्वासको व्यायाम भन्ने बित्तिकै चाहिँ यहाँ प्राणायाम भनेर चाहिँ हामीले योगमा यसरी बुझेको हुन्छौँ। प्राणायाम गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ। प्राणायाम भन्नुको अर्थ हो प्राणको व्यायाम। प्राण भन्नुको चाहिँ अर्थ हो त्यो चाहिँ नि मलाई मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो मौलिक, मेरो आफ्नो स्वरूपको चाहिँ नि कुनै पनि एउटा उपमाको रूपमा, उदाहरणको रूपमा म को हुँ त, म को जस्तो त भनेर चाहिँ नि अब मैले मेरै आफ्नै स्वरूपलाई, मेरै आफ्नो नै चाहिँ नि प्रकृतिलाई, अस्तित्वलाई मैले ऐनामा आफूलाई हेरे जस्तो चाहिँ मैले हेर्नु पर्यो भने त्यो हो मेरो प्राण। प्राण नै म हुँ, म नै प्राण हो। प्राणकै चाहिँ एउटा चाहिँ स्थूल रूप हुँ म चाहिँ। प्राणकै चाहिँ म एउटा चाहिँ एउटा उच्च सर्वश्रेष्ठ अवस्था हो म चाहिँ, साकार अवस्था हो म। प्राण निराकार छ, प्राण देखिँदैन। त त्यो नदेखिने प्राण, नदेखेको प्राण ऊ जब देखिने बन्छ, सबैले देख्ने, सबैले छुने, आफूले पनि छुन सक्ने, आफूले आफूलाई चाहिँ समाउनु सक्ने, आफूले आफूलाई हेर्न सक्ने, त्यो चाहिँ नि अहिले मेरो जुन चाहिँ नि यो अवस्था छ, यो मेरो त्यो प्राणको साकार अवस्था हो, स्थूल अवस्था हो यो चाहिँ। अब मैले मेरो आफ्नो वास्तविक चाहिँ स्वरूप र मेरो आफ्नो वास्तविक मेरो चाहिँ पहिचान, मेरो अस्तित्वलाई चाहिँ अब मैले यदि खोज्नु छ भने खोज्ने नै हो, साँच्चीकै खोज्ने, नडाँटिकन नडाँटिकन, किनकि यो सत्य त सत्य होइन, यो शरीर त सत्य होइन नि। यो चाहिँ केही अवधि र केही समयको लागि चाहिँ नि सत्य छ, सत्य जस्तो छ, तर सत्य भनेको चाहिँ नि त्यो त कहिले पनि अपरिवर्तनीय भनेर भनिन्छ। सत्य भनेको चाहिँ नि कहिले पनि उसमा परिवर्तन आउँदैन। सत्य भनेको कहिले पनि कहिले पनि नराम्रो हुँदै हुँदैन।
सत्य कहिले पनि जन्मिँदै जन्मिँदैन, सत्यलाई कहिले मर्नै पर्दैन, किनकि जन्मिनु परेन भने मर्न पनि पर्दैन उसलाई चाहिँ। जब मर्नै पर्दैन भने बुढो त बुढो पनि त हुनु परेन नि त। ऊ जहिले पनि ऊ जीवित छ, जीवन्त छ युगौँ युगसम्म भने ऊ त युवा छ, जहिले पनि युवा छ। त त्यो चाहिँ नि यदि म मेरो चाहिँ स्वरूप त्यो हो भने चाहिँ यो शरीर त चाहिँ नि पक्कै होइन, किनकि शरीरमा त पल पल र क्षण क्षणमा परिवर्तन भएको भई भएको भई भएको भई हुन्छ। एउटा बच्चा चाहिँ जन्मिन्छ, जन्मेर चाहिँ ताते ताते गर्दै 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 युवा हुन्छ अनि बुढो हुन्छ अनि मृत्यु हुन्छ। जबकि चाहिँ सत्यको त कहिले मृत्यु हुँदैन। अर्थात् सत्यरूपी त्यो प्राण, प्राण नै सत्य हो, सत्य नै प्राण हो भने अब त्यो प्राणरूपी सत्य, सत्यरूपी प्राणको त कहिले पनि मृत्यु हुँदै हुँदैन भने अब मैले मेरो आफ्नो स्वरूप चाहिँ खोज्नको लागि म त्यो प्राणको तलमा जानुपर्ने हुन्छ। यो भला अहिले मलाई त्यो महसुस छैन, म महसुस गर्न सक्दिनँ, तर सम्पूर्ण वेदले, उपनिषदहरूले, ऋषि महर्षिहरूले, पुराणहरूले, दर्शनहरूले चाहिँ युगौँ युगदेखि वर्णन गर्दै आइरहेको छ कि प्राण कहिल्यै मर्दैन मर्दैन। प्राण ब्रह्माण्डीय एउटा यस्तो ऊर्जा हो, यस्तो शक्ति हो जसले चाहिँ नि यस्तो शरीर त असङ्ख्य शरीर बनाउनु र उसबाट बन्न सक्छ। त्यस्तो त्यो एउटा चाहिँ नि तत्त्व हो जसबाट चाहिँ जे जो चाहन्छ त्यो बनाउन सक्छ भनेर चाहिँ शास्त्रले बताएको छ, गुरुहरूले बताउनु भएको छ, हाम्रो ऋषि महर्षिहरूले बताउनु भएको छ भने विश्वास गर्नु पर्यो नि त, विश्वास गर्नुपर्छ। किनकि सम्पूर्ण वेदहरू जो सारा ब्रह्माण्डमा वेद जतिको उच्च कोटिको चाहिँ त्यो शास्त्र संसारमा अर्को कुनै शास्त्र नै छैन। त्यो वेदमा उल्लेख छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, अयम आत्मा ब्रह्म, यो आत्मा नै त्यो ब्रह्म हो, तत्त्वमसि, तत्त्वम यो पनि त्यो पनि ब्रह्म हो, प्रज्ञान घन ब्रह्म, यसलाई जान्नेवाला यो प्राण नै ब्रह्म हो भनेर जान्नेवाला त्यो प्राज्ञ नै ब्रह्म हो भनेर वेदको उद्घोष हो यो चाहिँ। जुन दिन जब मेरो शरीर चाहिँ मेरो यो असत्य हो, यो नाशवान हो, मेरो चाहिँ कहिले पनि नाश नहुने सत्य, सत्य कहिले पनि नाश हुँदैन, मेरो शरीर त नाशवान हो भने मेरो त्यो प्राण जुन हो त्यो त कहिले पनि नाश हुँदै हुँदैन, हुँदै हुँदैन भने जब म नै प्राण हो भने अब त्यो प्राणलाई अब जसरी मेरो आफ्नो स्वरूप, मेरो आफ्नो अस्तित्व, मेरो मूल अस्तित्व मेरो प्राण हो भने अब त्यो प्राण फेरिको अस्तित्व, प्राणको मूल स्वरूप चाहिँ नि प्राणलाई चिन्न सक्ने स्रोत के हो त? कसरी त्यो प्राणलाई पहिचान गर्ने त? शरीरलाई त हामीले देखेर, छोएर, अनुभव गरेर म हुँ, मेरो हुँ भनेर हामी बुझ्न सक्छौँ। त्यो प्राणलाई त नछुन मिल्छ, देखिँदा नि देखिँदैन। खालि शास्त्रले बताएको छ कि यो प्राण जो हो त्यो नै मेरो अस्तित्व हो भनेर यसरी चाहिँ बताएको कारणले मैले प्राणलाई चाहिँ म भनेर भन्न सक्छु म चाहिँ त्यो आधारमा। तर भन्दैमा हुँदैन नि त। अनि त्यो प्राणलाई बनाउनेवाला स्रोत कहाँ हो, को हो, के हो भनेर अब हामी खोज्दै गयौँ, खोज्दै गयौँ भने त्यो प्राणलाई उसको चाहिँ अनुभूति गर्न सक्ने, प्राणलाई महसुस गर्न सक्ने एउटै चाहिँ उपाय छ, त्यो हो श्वास। श्वास श्वासले चाहिँ नि श्वासलाई माध्यम बनाएर जसले चाहिँ नि अभ्यास गर्दछ, श्वासको चाहिँ नि श्वासको खोज गर्दछ, यो श्वास भनेको के हो, यो श्वास कसरी आउँछ, कहाँबाट आउँछ, यो श्वास कसरी बाहिर जान्छ, कहाँ जान्छ, यो श्वास बेला बेलामा टक्क अडिन्छ पनि फेरि चाहिँ नि। अब यो श्वासलाई चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। यो शरीरको चाहिँ नि मेरो जीवनको स्रष्टा भनेको मेरो प्राण हो भने अब प्राणको स्रष्टा को हो भनेर हामी खोज्दै गयौँ भने त्यो हो हाम्रो श्वास। हर पल हर समय चाहिँ नि त्यो ऊ आउँछ जान्छ, आउँछ जान्छ। किन आइरहेको छ ऊ त्यो चाहिँ श्वास चाहिँ नि? एक मिनटमा ऊ 15 पटक आउँछ अनि 15 पटक यहाँबाट जान्छ। 24 घन्टामा 21,600 पटक, 24 घन्टामा 21,600 पटक चाहिँ नि त्यो श्वास आउँछ जान्छ, आउँछ जान्छ। किन आउँछ जान्छ भने किनकि उसको चाहिँ वास्तविक चाहिँ प्राण, उसको वास्तविक स्वरूप भनेको यही प्राण हो नि त, यही हो नि त, उसको घर हो नि त। यो आफ्नो घरमा नआएर यो घरको मालिक हुँ भने म मालिक चाहिँ म मेरो घरमा नआएर म कहाँ जाने त? म घुम्न सकिन्छ, डुल्न सकिन्छ, यात्रा गर्न सकिन्छ, तर फर्केर त आफ्नो घरमै आउनु पर्यो नि। भने अब त्यो श्वास, अब श्वास चाहिँ कसरी चल्छ, यो श्वास कसरी आउँछ, यो श्वास कसरी बाहिर जान्छ, कहाँ जान्छ भनेर जो श्वासको चाहिँ जब हामीले खोज गर्न सुरु गर्छौँ त्यसको नाम हो प्राणायाम। प्राणायाम, प्राणायाम, कपालभाती प्राणायाम, अनुलोम विलोम प्राणायाम, समवृत्ति प्राणायाम, विषमवृत्ति प्राणायाम, उज्जायी प्राणायाम, भ्रामरी प्राणायाम, नाडी शोधन प्राणायाम, चन्द्रभेदी प्राणायाम, सूर्यभेदी प्राणायाम, मूर्छा प्राणायाम, कुम्भक प्राणायाम, रेचक प्राणायाम, यस्ता यस्ता अनेक प्रकारको यो प्राणायाम हामीले किन गरिरहेको छौँ त, किन गरेको त यो, केलाई गरेको यो भने जस्तै यो प्राणायामको राम्रो अभ्यास गर्दछ, जस्तै यो प्राणायामको विषयमा र विधामा राम्रोसँग चाहिँ यसको चाहिँ विकास गरेको छ, अध्ययन र अनुसन्धान गरेको छ भने अब उसले चाहिँ यो श्वास चाहिँ कहाँबाट आउँछ, यो श्वास कसले चलाउँछ, यो श्वास कसरी चल्छ, अब उसले यसलाई चाहिँ जब बुझ्दछ, महसुस गर्दछ, त्यो यसैमा देवाधिदेव महादेव भन्नुहुन्छ, श्री कृष्ण पनि भन्नुहुन्छ, प्राणलाई अपानमा होम गर, अपानलाई प्राणमा होम गर भन्नुहुन्छ। शिव भन्नुहुन्छ यो श्वासको तिमी अभ्यास गर पार्वती, अभ्यास गर, अभ्यास गर भन्नुहुन्छ। यो श्वास चाहिँ जब आँखामा जान्छ, यो श्वास रूपी प्राण आँखाले देख्न हेर्न सक्छ र सुरु गर्छ उसले चाहिँ। जब कानमा आउँछ कानले सुन्छ यसले चाहिँ। जब नाकमा आउँछ नाकले सुगन्ध र दुर्गन्धको महसुस गर्छ। जब जिब्रोमा आउँछ यसले मिठो र नमिठो छ प्रकारको स्वादको चाहिँ अनुभव गर्छ। जब छालामा आउँछ यसले स्पर्शको मिठो न्यानो स्पर्शको महसुस गर्छ। जबसम्म श्वास छ त्यो हाम्रो सम्पूर्ण शरीरको एक एक अणु अणु कण कणले उसले चाहिँ क्रियाकलापहरू गर्न सक्छ र गरिरहेको हुन्छ। जुन दिन त्यो श्वासले चाहिँ नि काम गर्न चाहिँ नि अब ढिला सुस्ती गर्न थाल्छ, त्यसलाई हामी बुढो भयो भन्छौँ, रोग लाग्यो भन्छौँ, हामी चाहिँ नि कमजोर भयो भनेर भन्छौँ हामी चाहिँ। आखिर मेरो अस्तित्व भनेको यही श्वास त रहेछ त। यो श्वास नै प्राण बन्दो रहेछ। यो प्राण जुन चाहिँ देखिँदैन, त्यो नदेखिने प्राणले चाहिँ जब मेरो शरीर बन्छ, मेरो मन बन्छ, यही त मेरो जीवन रहेछ त भने जुन श्वासले मेरो एउटा सिङ्गो शरीर बनाउन सक्छ, बनाएको छ भने यत्रो शक्तिशाली चाहिँ त्यो मेरो श्वास त्यो आमाको गर्भमा चाहिँ जब एउटा सानो चाहिँ बिन्दु, दुईटा बिन्दु मिलेर चाहिँ जब एउटा बिन्दु बन्छ, रज र बीज मिलेर एउटा बिन्दु बन्छ, अब त्यहाँबाट जीवन सुरु हुन्छ। त्यहाँ श्वासको चाहिँ अब त्यहाँ नै ढुकढुक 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 गरेर त्यो ढुकढुकी चाहिँ सुरु हुनु थाल्छ अब चाहिँ। अनि त्यो आमाको गर्भमा पेटभित्र नै चाहिँ 9 महिनाभित्रमा चाहिँ यस श्वासले सम्पूर्ण मेरो शरीरको चाहिँ एक एक अणु अणु कण कण ग्रन्थीहरू कोशिकाहरू सारा प्रणालीहरू चाहिँ त्यो श्वासले त बनाउँछ, श्वासले त बनाएको यो चाहिँ। भने यस श्वासले सिङ्गो मेरो शरीर चाहिँ बनाउनु सक्छ र बनाएको हो भने अब मैले चाहिँ यदि त्यो श्वासप्रति विश्वास गर्नु सके, श्वासलाई मैले शक्तिशाली, किनकि आमाको गर्भमा हुँदाखेरिमा त अब मेरो ध्यान कहीँ कहीँ कतै पनि जानु पाएको थिएन, कहीँ डुल्न घुम्न खोज्न यसले अवसरै पाएको थिएन। त्यसकारण चाहिँ उसले चाहिँ एउटा सिङ्गो शरीर बनायो। जब आमाको गर्भबाट जब चाहिँ यो शरीर बाहिर आयो, त्यसपछि त अब यसले त यस्तो अवसर पायो कि बाहिरै दौडेको दौडै दौडेको दौडै दौडेको दौडै गर्न सुरु गर्यो। अनि जुन चाहिँ श्वासले आमाको गर्भमा हुँदाखेरिमा यत्रो सम्पूर्ण शरीरको रचना संरचनालाई चाहिँ निर्माण गर्यो, त्यत्रो शक्ति भएको त्यो चाहिँ श्वास अब यस बाहिर आएपछि अब शक्तिहीन बन्न पुग्यो, यो चाहिँ दुर्बल बन्यो, कमजोर बन्यो, केही गर्न सक्दैन अहिले चाहिँ। जसले चाहिँ यो शरीरलाई बनायो चलायो, अब त्यही श्वासले चाहिँ अहिले चाहिँ नि एउटा सानो टाउको दुख्यो, हात दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो, अब अर्कालाई गुहार्न पर्छ अहिले चाहिँ, सक्दैन त्यो श्वासले चाहिँ अहिले केही गर्नु सक्दैन यसले चाहिँ। जबकि कुनै समय यस्तो थियो कि यो श्वास यति शक्तिशाली थियो, उसले जे चाह्यो त्यो बनाउन सक्थ्यो र बनाउन सक्छ र बनाएको थियो। तर आज यसले बनाउन सकिरहेको छैन। किन त भन्दाखेरिमा अब यो चाहिँ टुक्रा टुक्रा भएर चाहिँ यसले चाहिँ चारैतिर आफूलाई पुरा छरपष्ट पार्यो यसले चाहिँ। जसले श्वासको अभ्यास गर्दछ, श्वासलाई चाहिँ बाहिरबाट सर ल्यायो, ट्याक्कै एउटा बिन्दुमा अडाएर राख्यो, अनि फेरि त्यो श्वासलाई सर लिएर गयो, कहाँ कहाँ पुर्याउनु छ, के के गर्नु छ, फेरि आयो त्यो श्वास।
अब त्यो श्वास नै त्यो आँखामा नगएसम्म चाहिँ आँखा नदेख्दो रहेछ त, कानमा नआए कान नसुन्दो रहेछ, नाकमा आए उसले नसुङ्दो रहेछ, जिब्रोमा आयो भने उसले स्वाद नपाउँदो रहेछ, छालामा आयो भने स्पर्श नगर्दो रहेछ त। हाम्रो यही शब्द स्पर्श रूप रस गन्ध भनिन्छ यसलाई चाहिँ, यसलाई ज्ञानेन्द्रिय पनि भनिन्छ। यही त हो म, मेरो भनेकै यही त हो नि। भने अब यो श्वास नै यति बलवान र शक्तिवान हुँदो रहेछ त, यदि हामीले चाहिँ नि अब यो श्वासको अभ्यास गर्न सुरु गऱ्यौँ भनेदेखि चाहिँ जसले चाहिँ नि लामो श्वास तान्छ, लामो श्वास छोड्छ, जसले त्यो श्वासलाई चाहिँ नि बाहिर जाने श्वासलाई र भित्र आउने श्वासलाई चाहिँ एउटा बिन्दुमा चाहिँ टक्क अडाएर राख्यो भनेदेखि अब हेरौँ त कस्तो हुँदो रहेछ त्यो श्वास। त्यो यति शक्तिशाली, यति शक्तिशाली हुन्छ त्यो श्वास चाहिँ। शिव भन्नुहुन्छ त्यो श्वास चाहिँ मूलाधारमा आयो भने यसले पृथ्वी बनाउँछ, स्वाधिष्ठानमा आयो भने यसले जल बनाउँछ, मणिपुरमा आयो भने अग्नि बनाउँछ, अनाहतमा आयो भने यसले वायु बनाउँछ, विशुद्धमा आयो भने यसले चाहिँ आकाश बनाउँछ। यसैले त मेरो यो स्थूल शरीर बन्छ र बनेको हो र बनाएको छ। हेरौँ न, खोजेर हेरौँ न, शिवले त भन्नुभयो, हो कि होइन त? अहिले हामीले यो अभ्यास किन गरिरहेको छौँ त? श्वासलाई स्वर बनाऊ, स्वरलाई ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्रसँग जोड भन्नुहुन्छ। हामीले यहाँ अहिले लम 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 हुम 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 के गरेको त यो? यही त हो, यही त हो स्रोत, मूल स्रोत। यसले जे चाह्यो त्यो बनाइदिन सक्छ। भने अब हामी किन चारैतिर हामी चाहिँ दौडिरहेको छौँ त? यही हेरौँ न, आफ्नै शरीरभित्रबाट सबै कुरो पाइन्छ भनेदेखि अब बाहिर किन दौडिनु पर्यो त हामीलाई चाहिँ? यहाँ हामीले यस्तो योगीहरू देख्छौँ जो चाहिँ नि कैयौँ कैयौँ समयसम्म चाहिँ नि पानी मात्र खाएर पनि बाँचेका छन्। अझ हामीले खोज्दै र हेर्दै गयौँ, कैयौँ योगीहरूलाई हेर्दै गयौँ भनेदेखि हावा मात्रै खाएर बाँचेका योगीहरू पनि छन् यहाँ। खै हुँदो रहेछ त। भने अब यसको लागि के गर्नु पर्दो रहेछ त भने ऋषि पतञ्जलि भन्नुहुन्छ त्यो सत्यको खोज गर्नुपर्ने रहेछ हामीले चाहिँ नि। सत्य, असत्यले चाहिँ नि विनाश गर्छ भने सत्यले चाहिँ नि निर्माण र विकास गर्छ। यो कुरालाई पहिला हामीले बुझ्नु पर्यो। हामीले चाहिँ नि त्यो सत्य भनेको को हो र सत्य भनेको के हो र सत्य भनेको कहाँ हुन्छ, अब त्यसको खोजमा लाग्नु पर्यो हामी चाहिँ नि। जुन सत्य चाहिँ नि हामीले चाहिँ नि पहिचान गर्नु सक्यौँ, जुन सत्यलाई हामीले पाउन सक्यौँ भने अनि जो ऋषि पतञ्जलि भन्नुहुन्छ अब उसको लागि त कुनै पनि कुराको असम्भव भन्ने नै हुँदैन भन्नुहुन्छ। त्यो यो चाहिँ नि हामीहरूले यसरी चाहिँ नि हामीहरूले यहाँ ऋषि पतञ्जलिले बताउनु भएको 36 नम्बर सूत्रमा चाहिँ नि कि जसले सत्यको चाहिँ खोज, सत्यको चाहिँ अनुसन्धान, सत्यको चाहिँ अभ्यास र सत्यको स्वरूपको चाहिँ पहिचान गर्न सक्छ, अब उसले त जे चाह्यो जे चितायो त्यो पाउन सक्छ भनेर भनेको कुरा चाहिँ अब यहाँ कुनै निराधार होइन रहेछ त।
शिव भन्नुहुन्छ टाउको दुख्यो या कुनै पेट दुख्यो या हात दुख्यो भने जब हाम्रो श्वास चाहिँ नि 1 घन्टा चन्द्रनाडी अनि 1 घन्टा सूर्यनाडी यसरी चाहिँ चलेको हुन्छ र चलिरहन्छ। यो चाहिँ जब कुनै कारणवश चाहिँ नि त्यो 1 घन्टा चल्ने श्वास चाहिँ नि या त कम मात्रै चल्यो, अलिकति मात्रै चल्यो, या धेरैभन्दा धेरै चल्यो भने अब त्यो अवस्थामा चाहिँ नि अब यहाँ चाहिँ नि समस्या चाहिँ नि बन्न सक्छ। टाउको दुख्नु सक्छ, पेट दुख्नु सक्छ या कुनै पनि समस्या सिर्जना हुन सक्छ त्यो अवस्थामा चाहिँ। त्यस्तो भयो भने अब यहाँ स्वर विज्ञानले भन्छ अब जुन श्वास चलिरहेको छ त्यो श्वासलाई बन्द गरेर जुन श्वास चलेको छैन त्यो श्वास चलाउने बित्तिकै त्यो समस्या तुरुन्त समाधान हुन्छ। ल हेरौँ न, गरेर हेरौँ न, हो कि होइन यो चाहिँ। यदि होइन र भएन भने छोडिदिउँ यो। यदि हो भनेदेखि त एउटा टाउको दुख्यो, एउटा पेट दुख्यो, एउटा खुट्टा दुख्यो, यो समस्याको कारणले चाहिँ नि अहिले मान्छेहरू चाहिँ नि दुनियाँ बबाल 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 चाहिँ त्यो हस्पिटल, डाक्टर, औषधि कति कति बबाल गर्नुपर्छ, कति कति समस्या झेल्नुपर्छ। जबकि एउटा सामान्य श्वासलाई बदलेर चाहिँ नि मेरो टाउको दुख्न निको हुन्छ, मेरो खुट्टा दुख्ने निको हुन्छ, मेरो पेट दुख्ने निको हुन्छ भने अब म किन बाहिर दौडिने त? हेरौँ न, गरेर हेरौँ न, खोजेर हेरौँ, प्रयोग गरेर हेरौँ हामी चाहिँ नि। म कुनै कामले बाहिर जाँदैछु, विशेष मेरो काम गर्नु छ, मेरो विशेष उद्देश्य उपलब्ध गर्नु छ भने म जब बाहिर निस्किन्छु अनि मेरो चाहिँ नि सूर्य अङ्गमा श्वास या चन्द्र अङ्गमा कहाँ छ मेरो श्वास, कतापट्टि छ मेरो प्राण? यदि मेरो चाहिँ नि सूर्य अङ्गमा चाहिँ नि मेरो प्राण, मेरो श्वास चलेको छ भने अब मैले दाहिने खुट्टालाई चाहिँ अगाडि राखेर अब मैले यात्रा सुरु गरेँ भने अब त्यो मेरो काम सफल हुन्छ, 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 ग्यारेन्टी हुन्छ त्यो चाहिँ। अब मेरो प्राण सूर्य स्वरमा छ, मेरो श्वास सूर्य स्वरमा चलिरहेको छ, अब मैले देब्रे खुट्टालाई चाहिँ अगाडि राखेर चाहिँ म अब कुनै यात्रामा हिँडेँ भने अब त्यो मेरो बन्ने काम पनि त्यो नबन्न सक्छ, बन्दैन, त्यो चाहिँ असफल हुन्छ त्यो चाहिँ। अब एक दिन एउटा चाहिँ मान्छेले आएर मलाई सोध्यो, मैले एउटा चाहिँ काम सुरु गरिरहेको छु, अब त्यो काम मेरो होला कि नहोला, होला कि नहोला, लौ न भनेर चाहिँ नि सोध्यो उसले चाहिँ। अनि ठक्क मैले मेरो श्वासलाई हेरेँ, अनि त्यहाँ चाहिँ त मेरो श्वास चाहिँ नि चन्द्र नाडीबाट चलिरहेको रहेछ, देब्रे अङ्गबाट मेरो त्यो प्राण र मेरो श्वास चलिरहेको रहेछ। अनि देब्रेपट्टिबाट त्यो मान्छेले चाहिँ यो प्रश्न गर्यो, गरेपछि अनि मैले उसलाई भनिदिएँ, ए एकदम ढुक्क भएर गरे हुन्छ, ल निश्चिन्त भएर गर, तिम्रो काम एकदम सफल हुन्छ भनेर भनिदिएँ मैले चाहिँ। किनकि त्यो स्वर विज्ञानले भन्छ, यदि कसैले प्रश्न गर्यो, यदि मेरो चाहिँ जुन दाहिने नाक अहिले चलेको छैन, दाहिने नाकमा, दाहिने अङ्गमा, सूर्य अङ्गमा मेरो श्वास र प्राण चलेको छैन भने त्यतापट्टि आएर कसैले चाहिँ प्रश्न गर्यो भने अब उसलाई भन्दै हुन्छ तिम्रो काम बन्दै बन्दैन, ल तिम्रो काम कुनै पनि हालतले बन्दैन भनेर भनिदियो भने फरक्कै खाँदैन। यो सूर्य विज्ञानले भनेको कुरा हो। यो चाहिँ यो सानो कुरा हो। यो चाहिँ अब मेरो सूर्य स्वर चलिरहेको छ, मेरो दाहिने नाकमा, दाहिने नाकबाट चाहिँ नि श्वास चलेको छ, प्राण त्यही बाटोबाट हिँडिरहेको छ भने अब मैले चाहिँ नि भोजन गरेँ भनेदेखि चाहिँ नि त्यो मेरो भोजन जस्तै जस्तै कडा र रुखो छ भने नि सजिलोसँग पच्छ त्यो चाहिँ नि। अब मेरो देब्रे नाक चलिरहेको छ, चन्द्रस्वर चलिरहेको छ, अब त्यो बेलामा चाहिँ मैले एकदम चाहिँ वरिष्ठ र गरिष्ठ चाहिँ भोजन गरेँ भने अब त्यो त पच्दै पच्दैन। गरिष्ठ र वरिष्ठको त छोडिदिउँ, सामान्य हल्का हल्का चाहिँ भोजन गऱ्यो भने त्यो पच्दै पच्दैन। अब त्यो चाहिँ भने अब यो कुरालाई चाहिँ हामीहरूले अलिकति केलाएर राम्रोसँग श्वासको विज्ञानलाई चाहिँ हामीले खोज्दै खोज्दै यसको चाहिँ हामीले विशेष चाहिँ अध्ययन र अभ्यास गर्दै गयौँ भने श्वासबाट त जे पनि हुँदो रहेछ त। भने यो श्वासभन्दा संसारमा सत्य, श्वास त्यो यस्तो एउटा सत्यको स्रोत हो जसले जो चितायो त्यो दिन सक्छ, जसले चाहिँ जो माग्यो त्यो पाउन सक्छ, जसले त्यो चाहिँ नि चाह्यो त्यो चाहिँ नि आफ्नो बन्न र बनाउन सक्छ। भने हामीले सत्यको चाहिँ नि नियमको पालना गर्नको लागि हामीले यो श्वासको चाहिँ नि विस्तृत र विशेष अभ्यास गर्ने, त्यो जो आजसम्म गर्दैछौँ अझ यसलाई विशेष किसिमले यसको अभ्यास गर्ने कोसिस गरौँ। किनकि त्यो श्वासलाई चाहिँ नि हामीले सङ्कल्प बनाउनु छ भनेदेखि चाहिँ नि त्यो श्वास टक्क अडिनुपर्छ नि। त्यो चाहिँ नि श्वास धर्मर धर्मर छ, भित्र हो कि बाहिर हो, चलिरहेको छ, दौडिरहेको छ, त्यस्तो श्वास चलिरहेको अवस्थामा अब उसले चाहिँ कुनै सङ्कल्प गर्छ भने त्यो त हुँदैन नि त। आज नभएको कारण किन त भन्दाखेरिमा हाम्रो त्यो श्वासलाई चाहिँ यस्तो यस्तो चाहिँ हामीले चाहिँ दुर्बल, कमजोर, अशक्त, एकदम कमजोर, अशान्त बनायौँ। अनि त्यस्तो श्वासले त हाम्रो कहाँ इच्छा पुरा गर्न सक्छ र चाहिँ। त जति पनि चाहिँ यो योगमा हामीले प्राणायामको जुन चाहिँ गर्ने हाम्रा ऋषि महर्षिले चाहिँ यसको चाहिँ व्यवस्थापन गर्नुभएको छ, ती सबै चाहिँ प्राणायामहरू जब राम्रोसँग गर्न सक्छौँ अनि त्यस्तो बेलामा चाहिँ अब श्वास रोक भनेपछि टक्कै रोक्यो नि। अब यहाँ जब त्यो श्वास टक्क अडिन्छ त्यो बेलामा उसले सङ्कल्प गर्यो भने अब त्यो जे जे जो जो माग्छ त्यो पुरा हुन्छ हुन्छ। त्यसकारण चाहिँ नि त्यो हुन्छ कि हुँदैन भन्नुभन्दा पहिला पहिला हामीले त्यो श्वासलाई स्थिर र दीर्घ बनाउने त्यो अभ्यास चाहिँ गर्नु नितान्त जरुरी छ। त्यो हामी अभ्यास अत्यधिक मात्रामा गर्ने कोसिस गरौँ। हस् त, यहाँ कुरा गरेर हुँदैन, यहाँ चाहिँ नि अभ्यास गर्नुपर्ने हुन्छ। अभ्यासतिर लागौँ हामी चाहिँ नि। अहिले बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।